मेरो नाम चाहिँ गौरव पङ्गेनी। मैले चाहिँ मेरो कविता लेखेको छु एउटा, होइन? This is for my girlfriend, होइन? अनि त्यसपछि कविता चाहिँ यस्तो छ है। जब तिमीलाई पहिलो पटक देखेँ, म लट्ठ भएर सोचेँ, तब लाग्यो कि जोडी मिल्ने कोही भेटेँ। लाग्यो कि तिमीलाई पाउन जे पनि गर्न सक्छु, चाहे यो कथाले कुनै विशाल रूप लिन्छ वा कुनै पागलको कथाको रूपमा चिनिन्छ। हो, यही आभासलाई माया भनिन्छ। तिमीलाई पहिलो पटक देख्दा चल्न छाडिसकेको मुटु फेरि जिउँदो भएको जस्तो लाग्यो। हो, त्यही नै बेला सधैँ माया नगर भन्ने मेरो यो बुद्धि कतै घाँस चर्न गएको जस्तो लाग्यो। तिमीलाई चोट लाग्दा मेरो मन पो रुन्छ त, यसो सोच्दा त मेरो प्राण तिमीमा नै रहेको जस्तो लाग्यो। जब तिम्रो रूप देखेँ नि, म मग्न मस्त भएर हराउन थालेँ। सधैँ साथीहरूलाई माया नगर भन्ने मान्छे म आज आफ्नै सोचसँग पनि डराउन थालेँ। तर आजसम्म सबैलाई नहिचकिचाइकन दिदी बहिनी भने, तर तिमीलाई चाहिँ गोप्य नामले बोलाउन मन लाग्छ। सायद म तिमीलाई भित्रभित्रै मन पराउन थालेँ। आफ्नै तालमा त हिँडिरहेको थिएँ नि म, खै कताबाट झसङ्ग देखेँ तिमीलाई। त्यही नजर जुधेपछि तिम्रो बारे सोच्दै निदाउँदा होला, राति सपनीमा बाबुआमाले बिहे गराइदिएको देखेँ मसँग तिमीलाई। थाहा छ, त्यति राम्रो कविता त लेखेको छैन मैले, तर यदि यो कविता कतैबाट सुनिहालेछौ भने यो मेरो मायाको प्रसङ्ग तिमीलाई। सुन, मिस नेपाल मिस वर्ल्ड मलाई बाल छैन, किनकि संसारको सबैभन्दा सुन्दर म मान्छु तिमीलाई। तिम्रै सामु आएर I love you सानो भन्न त मन छ नि, तर कसरी भन्नु? दानवको रूप भएको मान्छे म स्वर्गकी अप्सरा ठान्छु तिमीलाई। दानवको रूप भएको मान्छे म स्वर्गकी अप्सरा ठान्छु तिमीलाई। Thank you.
किन तिम्रो तस्बिर मलाई नै।